शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, पुनः आज पनि म हजुरहरूको सामुन्ने एकादशी व्रत कथालाई लिएर उपस्थित भइसकेको छु। आज 2083 साल असार महिनाको 27 गते शनिबार, आज योगिनी एकादशी। एकादशीमा पनि योगिनी एकादशी जुन व्रत उपासना गर्दाखेरि यस लोकलाई र परलोकलाई दुईटैलाई परिपूर्ण भएर जाने यो योगिनी एकादशी अत्यन्त भक्ति प्रदान गर्ने, भगवानमा भक्ति बढाउने यो योगिनी एकादशी जीवलाई भगवानसँग प्राकट्य गराउने अर्थात् भगवानको सामीप्यता प्राकट्य गराउने योगिनी एकादशी। आजको दिन व्रत उपासना गरेर, व्रत बसेर, एकादशीको व्रत बसेर भगवान नारायणको आराधना गर्नाले भक्ति पनि बढेर जान्छ र भगवानमा प्रेम पनि बढेर जान्छ। र यो एकादशीको कथा भगवान श्री कृष्णसँग युधिष्ठिरजी महाराजले सोध्नु भएको थियो। जति बेला युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग सोध्नुभयो कि आषाढ महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको बारेमा मलाई बताइदिनुहोस् भनेर सोध्नु भएको थियो। र त्यति बेला भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई यो दिव्य कथा श्रवण गराउनु भएको थियो। यो संसारमा तरङ्गित भएर अर्थात् संसारको सांसारिक काम वासनामा रहेका ती जीवहरूलाई पनि योगिनी एकादशीको व्रत लिँदाखेरि यो एकादशीले गर्दाखेरि भुक्ति र मुक्ति दुईटै प्राप्त गर्ने। र भगवान श्रीकृष्णले त्यति बेला युधिष्ठिरजी महाराजलाई यो दिव्य कथा श्रवण गराउनु भएको छ। भगवान श्रीकृष्ण भन्नुहुन्छ युधिष्ठिर महाराजलाई, पहिले सत्ययुगमा जति बेला कुबेरको जुन राजधानी अलकापुरी, त्यो राजधानीमा कुबेरको पूजा गर्नको लागि पुष्प टिपेर लिएर आउने, पुष्पको व्यवस्था गरिदिने एकजना हेममाली नाम गरेका व्यक्ति थिए, गन्धर्व थिए। र ती गन्धर्वकी पत्नी थिइन् जसको नाम थियो विशालाक्षी। र यी गन्धर्वले विशालाक्षी प्रति अत्यन्त प्रेम गर्दथे। कामासक्त भएर काम भावनाद्वारा भनेको सधैँभरि बस्दथे। उनले नित्य मानस सरोवरमा गएर पुष्प टिप्ने, लिएर आउने, ल्याएर कुबेरको राज्यमा लगेर पुष्पलाई राखिदिने र कुबेरले भगवान भोलेनाथको सेवा गर्ने गर्दथे। यो क्रम नित्य निरन्तर चलिरहेको थियो। एक दिन हेममालीले मानस सरोवरमा गएर पुष्प पनि टिपे, पुष्प टिपेर लिएर आए। ल्याएर आफ्नो घरमा आइपुगेपछि कामासक्त भएर पत्नी प्रेममा लाग्न थाले। गर्दा गर्दै उता पूजाको समय बितेर गयो। कुबेरजी पूजा गर्नको लागि भोलेनाथको मन्दिरमा जानुभयो। गएर हेर्दाखेरि पुष्प छैन। सोध्नुभयो, आज हेममाली किन आएन, के कारणले आएन? उसको कार्य थियो पुष्प लिएर आउने। आफ्ना शिष्यहरूलाई पठाउनु भयो, आफ्ना सेवकहरूलाई पठाउनु भयो, जाओ गएर हेरेर आओ भनेर भन्दाखेरि आज हेममाली विशालाक्षीसँग प्रेम भावनामा, प्रेममा व्यतीत गरिरहेका, काममा सत्त भएर रहेका। आएर उनीहरूले बताइदिए कुबेरलाई। कुबेरलाई क्रोध आयो। क्रोध आएपछि श्राप दिनुभयो। कुबेरजीले श्राप दिनुभयो, हेममाली तिमीले गरेको कारणले गर्दाखेरि आज मैले भोलेनाथको पूजा गर्न पाइनँ। भगवान भोलेनाथको पूजा गर्न नपाएको कारणले गर्दा आज म तिमीलाई श्राप दिन्छु, तिमी क्रोध निस्किएर तिमी पतित भएर जानेछौ भनेर श्राप दिए। जब यो श्राप पाउने बित्तिकै नभन्दै आज क्रोध निस्किएर हेममाली पतन भएर रहँदा भए। धेरै समय बितो। धेरै समय बितेपछि अत्यन्त पीडित भएका ती क्रोधले पीडित भएका, गर्मीको समयमा अत्यन्त त्यो कोडले गर्दाखेरि दुखित हुने, पोल्ने, चर्याउने, दुखित भएर रहन्थे। जाडामा पनि कठ्याङ्ग्रिँदो त्यो जाडोले गर्दाखेरि अरटिएर अत्यन्त दुखित हुन्थे। पीडाले छटपटाउँदा छटपटाउँदै एक दिन उत्तर दिशामा लागेर जाँदै थिए। केही माथि पुगेपछि जहाँ स्वयं मार्कण्डेय मुनि तपस्या गरेर बस्नुहुन्थ्यो, गएर मार्कण्डेय मुनिसँग दण्डवत गरेर सोध्न लागे हेममाली, गुरुदेव मलाई आज यो अवस्था भएको छ, कुबेरको श्रापद्वारा कोढ निस्किएको छ, यो कोढबाट मैले बच्ने के उपाय छ, यो मलाई बताइदिनुहोस् भनेर उनले सोधे। सोद्धाखेरि मार्कण्डेय मुनिले भन्नुभयो, हेर तिमीले गरेको कारणले गर्दाखेरि, तिम्रो कार्यको कारणले गर्दाखेरि आज तिमीले यो दुःख पाएका छौ। ठिकै छ, तिमीले प्रायश्चित्त गर्न सक्दछौ। आषाढ महिनाको एकादशीमा, कृष्ण पक्षको एकादशी तिथि जुन योगिनी एकादशी छ, यो एकादशीको व्रत बस्नु, भगवान नारायणको सेवा गर्नु, तिम्रा सम्पूर्ण कर्महरू शुद्ध भएर जानेछन् र तिमीले पुनः पहिलेकै जस्तो शरीर प्राप्त गर्नेछौ भनेर मार्कण्डेय मुनिले बताइदिनु भयो। तत्पश्चात आज हेममालीले आषाढ महिनाको कृष्ण पक्षको एकादशी योगिनी एकादशीको व्रत पूजा उपासनाहरू गरे र त्यसैको फलले गर्दा पुनः उनले अर्को शरीर प्राप्त गरे, जुन शरीर अत्यन्त सुन्दर थियो र त्यो सुन्दर शरीरद्वारा आज पुनः उनै पत्नी विशालाक्षीसँग रहेर आफ्नो जीवनलाई यापन गरेर गए। युधिष्ठिरजी महाराजलाई भगवान श्रीकृष्ण भन्नुहुन्छ, यस्तो कारणले गर्दाखेरि श्रापलाई पनि मुक्ति दिने, श्रापलाई पनि समाप्त गर्ने, शुद्ध गर्ने यो एकादशी रहेको छ, जसलाई योगिनी एकादशी भनिन्छ। र यो योगिनी एकादशीमा जसले व्रत बस्दछ, उपासना गर्दछ, भगवान नारायणमा मन लगाउँदछ भने उसका सम्पूर्ण दुःख कष्टहरू समाप्त भएर जानेछन् यो जीवनमा, र जीवन पश्चात भनेको उसले मोक्ष गति प्राप्त गरेर जानेछ भनेर भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई यो दिव्य कथा श्रवण गराउनु भएको छ। त भगवत भक्तवृन्दहरू, आज हामीले पनि पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट यिनै दिव्य कथाहरू श्रवण गर्यौं। र यदि हजुरहरू कति व्रत बस्नको लागि उद्यत भएर रहनु भएको छ, भगवान नारायणमा मन लगाएर भक्ति बढाएर व्रत बस्नुहोला, उपासना गर्नुहोला। र कोही यदि व्रत बस्न सक्नु भएको छैन भनेदेखि पनि उनै भगवान परब्रह्म परमात्मामा मन चाहिँ लगाउँदै जानुहोला भन्दै हजुरहरूबाट अहिलेलाई भने म बिदा चाहन्छु। जय श्री राधेश्याम।